जय मसीह, फेरि पनि स्वागत छ तपाईहरुलाई। आज हामी लेंटको विषयमा कुरा गर्नेछौँ। तपाईहरु सायद कतिजनाले पहिलोचोटि यो सुनिरहनु भएको हुन सक्छ। के लेन्ट केवल एक परम्परा हो या आत्मिक रूपान्तरणको अवसर हो? आज हामी लेंटको बाइबलीय सत्य, यसको ऐतिहासिक प्रमाण र यसलाई कसरी जीवनमा मानिसले लागू गर्न सक्छ भन्ने कुरालाई हामी गहिरो रूपमा अध्ययन गर्नेछौँ। येशूको 40 दिनको उपवासको अर्थ के हो, बाइबलमा लेंटको आधार के छ अनि प्रारम्भिक मण्डलीहरूले कसरी यसलाई मनाउँथे, कसरी सुरु गरे अनि आज कसरी यसलाई मानिसहरूले सार्थक रूपमा लिइरहेका छन् या लिन सक्छन् भन्ने कुराहरू आज हामी यस भिडियोमा हेर्नेछौँ। यसकारण यो भिडियोको अन्तसम्म रहनुहोस्, हामी लेंटको वास्तविक अर्थलाई बुझ्नेछौँ। भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला। आउनुहोस्, हामी विषयमा प्रवेश गर्नेछौँ। लेन्ट शब्द पुरानो अङ्ग्रेजी शब्द लेनेक्टेन्टबाट आएको छ, जसको अर्थ वसन्त ऋतु हुन्छ र जर्मन शब्द ल्यान्जिटिनाज भन्छ, जसको अर्थ लामो हुनुबाट लिएको छ। लेन्ट क्रिस्चियन क्यालेन्डरको एक महत्त्वपूर्ण समय हो जुन इस्टरभन्दा 40 दिन अगाडि मनाइन्छ अर्थात् सुरु गरिन्छ। यो आत्मिक परीक्षण, पश्चाताप र जीवनलाई नवीकरण गर्ने समय भनेर यी मान्नेहरूको भनाइ छ, जसले हामीलाई प्रभु येशू ख्रीष्टको पुनरुत्थानको उत्सव मनाउन तयार गर्छ। आउनु, सर्वप्रथम हामी लेन्टलाई बाइबलीय आधारबाट हेर्नेछौँ। पहिलो छ लेंटको बाइबलीय आधार। येशूको 40 दिने उपवास र प्रार्थनासँग यसलाई जोडेर हेर्ने गर्छन् कतिले। मत्ती 4:1-11 येशूले आफ्नो सेवाको सुरुवात गर्नुभयो, 40 दिन र 40 रात उपवास गर्नुभयो र शैतानको परीक्षाहरू सामना गर्नुभयो। उहाँले परमेश्वरको वचन र प्रार्थनाद्वारा विजय प्राप्त गर्नुभयो। यसले देखाउँछ कि प्रार्थना र उपवासले हामीलाई आत्मिक रूपमा बलियो बनाउँछ। अनि पुरानो करारमा पनि यसलाई यसरी हेर्ने गर्छ, 40 दिने तयारीको रूपमा। मोशाले 40 दिन उपवास गरिकन परमेश्वरबाट जुन चाहिँ व्यवस्था नियम प्राप्त गरेका थिए, प्रस्थानको पुस्तक 34:28 पाउँछौँ। एलियाले पनि यसरी नै 40 दिन उपवास गरी परमेश्वरको डाँडामा यात्रा गरे, पहिलो राजा 19:8। अनि बाइबलमा यसरी 40 दिनलाई आत्मिक तयारी, परीक्षा र परिवर्तनको सङ्केतको रूपमा हामी हेर्दछौँ। यसै कारण पश्चाताप र आत्मविश्लेषणको आह्वान गर्दछ। योएल 2:12-13 भन्दछ, तिमीहरू आफ्नो सम्पूर्ण हृदयले पश्चाताप गरेर फर्क, उपवास गर्दै विलाप गर्दै भनेको छ। यसै कारण लेन्टलाई आज जति पनि क्रिस्चियन समुदायहरूले पालन गर्छ, तिनीहरू आफ्नो जीवनमा यसलाई मान्ने गरेको छ। यसलाई पापबाट पश्चाताप गर्ने समय हो भनेर भन्ने गर्छन्। विषयमा अझै हामी भित्र पस्नुभन्दा पहिले तपाईँहरूलाई सूचना गर्न चाहन्छु कि लेन्ट प्राय Baptist church, evangelical church, Methodist church, Pentecostal चर्चहरूले अनि अन्य थुप्रै स्वतन्त्र झुन्डहरूले चाहिँ यसलाई आवश्यक रूपमा लिँदैन, यसलाई मनाउने गर्दैन, किनकि तिनीहरू व्यक्तिगत आराधना र बाइबलमा आधारित शिक्षामा चाहिँ तिनीहरू स्थिर रहेको हुन्छ। लेन्टलाई उदाहरणको रूपमा यसरी पनि लिन सकिन्छ कि यी मनाउनेहरूले यसलाई कसरी लिन्छ भन्दाखेरि कुनै व्यक्तिले आफ्नो स्वास्थ्यको हेरचाह नगरेपछि डाक्टरबाट उसले चेतावनी पाउँछ अनि आफ्नो जीवनशैलीमा परिवर्तन गर्छ। त्यस्तै लेन्टमा पनि मानिसहरू 40 दिन अवधिभरि चाहिँ आफ्नो आत्मपरीक्षणको समय हो र तिनीहरूले यो समयमा कतिवटा खानेकुरोहरू, कतिवटा दैनिक आदतहरूलाई तिनीहरूले त्याग्ने गर्दछ र परमेश्वरसँग सम्बन्ध बलियो हुन्छ भन्ने तिनीहरूको धारणा हुन्छ। यसरी नै दोस्रो छ लेन्टको ऐतिहासिक प्रमाण। प्रारम्भिक मण्डलीहरूले यसलाई अभ्यास गरेको हामी देखिन्छ दोस्रो र चौथो शताब्दीको बिचमा। प्रारम्भिक क्रिस्चियनहरूले यसलाई इस्टर अघि केही दिन उपवास गर्थे, तर दोस्रो शताब्दीमा भने केही दिनको उपवासलाई तिनीहरूले बढाएर लगेको देख्छौँ। अनि नाइसिया भन्ने सभाले 325मा लेन्टलाई औपचारिक रूपमा 40 दिनको उपवास बस्ने र प्रार्थना गर्ने तयारीको रूपमा तिनीहरूले स्वीकृति दिएको हामी देख्दछौँ। अनि यसलाई चर्च फादरहरूले पनि अनुमति दिएको वा त समर्थन गरेको हामी देख्छौँ। तीमध्ये सन्त इरेनियस जो दोस्रो शताब्दीमा इस्टर अघि उपवास बस्ने चलनबारे उहाँले लेख्नुभएको थियो भने सन्त अथानासियसले चौथो शताब्दीमा लेन्टको महत्त्वबारे प्रचार गरेको हामी यो प्रारम्भिक चर्चमा यसको प्रमाण पाउँदछौँ। अनि यसरी नै मध्ययुगको चर्चहरूमा पनि यसलाई निरन्तरता दिँदै गएको हामी देख्दछौँ। लेन्ट औपचारिक रूपमा विभिन्न चर्चहरूले अपनाए। अनि लेन्टलाई कसरी सुरु गर्छ भन्दाखेरि तिनीहरूले खराने बुधबार भन्छ।
एस वेडनेसडे भन्छ, जुन चाहिँ इस्टरभन्दा 40 दिन अगाडिको जुन चाहिँ बुधबार छ, त्यो तिनीहरूले खरानी धसेर या टिका लगाएर कसरी तिनीहरूले यसलाई सुरु गर्छ। अनि यसले के देखाउँछ भन्दा तिनीहरूले पुरानो नियमसँग तुलना गरेको छ, विनम्र तुल्याउने, आफूलाई नम्र तुल्याउने भनेर तिनीहरूले यो कुरोलाई पनि लिँदछ। अनि उत्पत्तिमा परमेश्वरले भन्नुभएको तिमीहरू धुलो हो, धुलोमै तिमीहरू फर्केर जान्छौ भन्ने कुरोलाई पनि तिनीहरूले प्रतिबिम्ब गरेको देख्दछौँ। उदाहरणको लागि जस्तै खेलाडीहरू ठुल्ठुलो प्रतियोगितामा भाग लिनको लागि तिनीहरूले प्रतियोगिताभन्दा महिनौ अगाडि त्यो खेलको तयारी गर्छन्, तिनीहरू प्रशिक्षण लिन्छन्। अनि चर्च फादरहरूले पनि यसलाई इस्टरको लागि एउटा आत्मपरीक्षण गर्ने अभ्यास गर्ने भनेर तिनीहरूले बुझाएको सम्झाएको हामी देख्दछौँ। तेस्रो छ, अनि आज विभिन्न समुदायहरूले लेन्ट कसरी मनाइरहेको छ। पहिलो छ उपवास र आत्मअस्वीकार, सेल्फ डिनाइल भन्छ, आफैलाई इन्कार गर्ने। मत्ती 6:16-18 पदलाई तिनीहरूले रेफरेन्सको रूपमा लिन्छ। येशूले जस्तै उपवासलाई परमेश्वरको आराधनाको रूपमा गर्न सिकाउनु भयो, न कि देखावटीको रूपमा। उपवासले हामीलाई भौतिक चिजहरूबाट हटाएर परमेश्वरतर्फ केन्द्रित गराउँछ। केही व्यक्तिहरूले मासु नखाने, चिया नपिउने, इन्टरनेटबाट अलग बस्ने, सोसल मिडियाबाट अलग बस्ने, अनि कुनै नराम्रो आदत छ भने त्यसलाई त्याग्ने कुराहरू तिनीहरूले गर्दछ। उदाहरणमा कुनै व्यक्ति जो मोबाइलमा उसले धेरै समय खर्च गर्छ भने उसले लेन्टको समयमा ती सबै कुरोलाई समय नदिने अथवा ती कुरोहरूबाट टाढा बस्ने पनि तिनीहरूले गर्दछन्। दोस्रो छ प्रार्थना र बाइबल अध्ययन गर्ने। अनि तिनीहरूले यो लेन्टको समयमा फिलिपी 4:6 भने जस्तै केही कुराको चिन्ता नगर, बरु सबै कुरा प्रार्थना बिन्ती मार्फत परमेश्वरलाई सुनाऊ। अनि यो लेन्टको समयमा तिनीहरूले परमेश्वरसँग सम्बन्ध गहिरो पार्ने समय हो भनेर यसलाई तिनीहरूले प्रार्थनामा अनि बाइबल अध्ययनमा बिताउने गर्दछ। दैनिक प्रार्थना गर्ने, आत्मविश्लेषण गर्ने अनि बाइबल अध्ययन गर्ने भनेर तिनीहरूले यो कुरालाई आफ्नो जीवनमा लागू गरेको हामी देख्दछौँ। अनि यसरी नै तिनीहरू पश्चाताप र भलाइका कामहरू पनि गर्छन् यो लेन्टको समयमा। लुका 3:8 भने चाहिँ तिमीहरूले पश्चाताप अनुरूपको फल फलाऊ। अनि लेन्ट केवल आफूलाई अस्वीकार गर्ने समय मात्र नभएर यो अरूलाई प्रेम गर्ने, सेवा गर्ने, दया देखाउने समयको रूपमा पनि तिनीहरूले लिँदछ। गरिबहरूलाई मद्दत गर्छ, बिरामीहरूको सेवा गर्ने अनि अरूहरूसँग मेलमिलापका कुराहरू गर्ने यिनीहरूले यो 40 दिनको अवधिमा तिनीहरूले गर्ने गर्छ। जस्तै क्रोधी स्वभाव भएको व्यक्तिले लेन्टको समयमा आफैलाई धैर्य राख्ने, क्षमाको अभ्यास गर्ने कुरोहरू पनि यिनीहरूले गर्दछ। चौथो छ लेन्टको उद्देश्य र पुनरुत्थानको तयारी। यसलाई तिनीहरूले जसरी येशू ख्रीष्ट 40 दिन जङ्गलमा बिताउनु भयो र आफैलाई तयार गर्नुभयो, त्यसरी नै तिनीहरूले लेन्टलाई पनि इस्टरको लागि एउटा तयारीको रूपमा लिँदछ। येशूले दुःख भोग्नुभयो, मृत्यु सहनुभयो, तीमाथि विजय हुनुभयो अनि यसले पुनरुत्थानलाई याद दिलाउँछ। अनि लेन्टको अन्तमा पनि तिनीहरूले इस्टरमा प्रभु येशू ख्रीष्टको पुनरुत्थानको दिनमा तिनीहरूले खुसी मनाउने गर्दछ, अर्थात् पुनरुत्थानलाई आनन्दको रूपमा लिँदछ रोमी 6:4 अनुसार। निष्कर्षमा भन्नुपर्दाखेरि लेन्टलाई तिनीहरूले आत्मजाँच, पश्चाताप र आत्मिक नवीकरणको महत्त्वपूर्ण समयको रूपमा लिँदछ। बाइबलीय रूपमा यसलाई येशूको 40 दिने उपवासबाट सिक्न सकिने पनि तिनीहरूले भन्दछ। ऐतिहासिक रूपमा प्रारम्भिक मण्डलीहरूले यसको अभ्यास गर्दै आएको छ। त्यस पश्चात तर अहिले आधुनिक समय, यो समयहरूमा आएर विभिन्न समुदायहरू, जस्तै मैले सुरुमा भनेको थिएँ ब्याप्टिस्ट चर्च, इभान्जेलिकल, पेन्टिकोस्टल अनि यस्ता थुप्रै स्वतन्त्र मण्डलीहरूले चाहिँ यसलाई नियमित रूपमा लिँदैन। तिनीहरू चाहिँ परमेश्वरसँग व्यक्तिगत आराधना हुनुपर्छ अनि बाइबलको शिक्षामा आधारित जीवन जिउने तिनीहरूले गर्दछ। तर जुन मण्डलीहरूले लेन्टलाई आफ्नो जीवनमा अनुसरण गरिरहेको छ, तिनीहरूले यसलाई व्यक्तिगत रूपमा उपवास, प्रार्थना गर्ने, दयाको कामहरू गर्ने, सेवाको कामहरू गर्ने अनि यी समयहरूलाई यसरी सार्थक गरेर जीवन जिउने रूपमा लिइरहेको हुन्छ। यसै कारण लेन्टलाई तिनीहरूले आत्मिक अभ्यास गर्नको निम्ति अङ्गीकार गरेको देख्दछ। उपवास, प्रार्थना, सेवा गर्छन्। तसर्थ लेन्टलाई तिनीहरूले आफैलाई नम्र गर्ने, उपवास बस्ने, क्षमा माग्ने, जीवन सुधार्ने रूपमा लिइरहेका हुन्छ। अनि कतिजनाले के यो समयमा मात्रै यसो गर्ने, अरू समयमा चाहिँ नगर्ने भन्ने पनि भनाइ हुन्छ मान्छेले। क्रिस्चियन जीवन भनेको दैनिक रूपमा उपवास बस्ने, दैनिक जीवनमा यी कुरोहरू गर्नुपर्छ, हाम्रो प्रत्येक दिनको जीवनमा हुनुपर्छ भन्ने पनि भनाइ छ। तर तपाईँलाई कुन भनाइ ठिक लाग्छ, कुन चाहिँ जीवन पद्धति ठिक लाग्छ, तपाईँले निर्णय गर्नुहोस्। तपाईँको निर्णय आफ्नै हो, व्यक्तिगत हो। अन्तमा तपाईँलाई के कस्तो लाग्छ कमेन्ट बक्समा गएर हामीलाई पनि कमेन्ट गर्न सक्नुहुन्छ, आफ्नो निर्णय, आफ्नो सल्लाह सुझावहरू। हुन्छ, भिडियोलाई अन्तसम्म हेर्नुभएको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। आउने भिडियोमा फेरि पनि हामी भेट्ने नै छौँ। तबसम्मको लागि बिदा चाहन्छौँ। जय मसीह।